नमस्कार, धन्यवाद उद्घोषक गेहेन्द्र सरज्यू, यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, उपस्थित सम्पूर्ण आदरणीय गुरुवर्ग, विद्यार्थी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू र गाउँवासी बुबा आमा दिदीबहिनीहरूलाई म फेरि आफ्नो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। म आज तपाईँहरूका सामु के भन्न चाहन्छु भने शिक्षा भनेको सबैभन्दा ठुलो कुरा हो। यस संसारमा अवश्य शिक्षाभन्दा ठुलो कुरा केही नै छैन। शिक्षालाई सुनौलो ढोकाको चाबी पनि भनिन्छ। तसर्थ म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो शिक्षाप्रति गम्भीर हुन विनम्र अनुरोध गर्न चाहन्छु। मैले पनि यसै गरेर 10 वर्षसम्म मेहनत सङ्घर्ष गरेर अहिले यस मञ्चमा सफल हुन सके, हजुरहरूका सामु यसरी सफलता प्राप्त गर्न सके। तसर्थ तपाईँहरू पनि आफ्नो घरमा परिवारमा राम्रोसँग पढ्नुहोला, मेहनत गर्नुहोला, सङ्घर्ष गर्नुहोला, त्यसको प्रतिफल अवश्य पनि राम्रो हुनेछ। म अब तपाईँहरूको सामु एउटा आफैले एक दुई चार शब्द मिलाएर रचेर ल्याएको कविता सुनाउन चाहन्छु। मेरो कविताको शीर्षक छ मेरो विद्यालय मेरो मन्दिर, मेरो गुरु मेरो ईश्वर। कृपया ध्यानपूर्वक सुनिदिनुहोला। चाहेन पहिला सुरुमा जान यो विद्या मन्दिर, चाहेन पहिला सुरुमा जान यो विद्या मन्दिर, बाध्यता भयो तर है आज जान नै पर्ने यसलाई छोडेर, बाध्यता भयो तर है आज जान नै पर्ने यसलाई छोडेर। प्रत्येक शब्द प्रत्येक कुरा सिकाउने त्यो भगवान, प्रत्येक शब्द प्रत्येक कुरा सिकाउने त्यो भगवान, ईश्वरलाई पनि झ्याउ लाग्दो होला तर थियो है गुरु त महान, ईश्वरलाई पनि झ्याउ लाग्दो होला तर थियो है गुरु त महान। पुरा समय उभिएर नै हामीलाई सिकाउँथे, पुरा समय उभिएर नै हामीलाई सिकाउँथे, सिकाएको जाने म भन्दा पनि गुरु नै रमाउँथे, सिकाएको जाने म भन्दा पनि गुरु नै रमाउँथे। नझर्को लाग्ने नथकाइ लाग्ने यो गुरु अनमोल, नझर्को लाग्ने नथकाइ लाग्ने यो गुरु अनमोल, सारा शिष्यलाई सद्बुद्धि दिने रहस्य के होला, सारा शिष्यलाई सद्बुद्धि दिने रहस्य के होला। न आफ्नो सन्तान न आफ्नो नातेदार निस्वार्थ भलाइ कसले पो गर्छ र, न आफ्नो सन्तान न आफ्नो नातेदार निस्वार्थ भलाइ कसले पो गर्छ र। एकमात्र गुरु शिष्यको भलो नगरी उनको मन कहाँ मान्छ र, एकमात्र गुरु शिष्यको भलो नगरी उनको मन कहाँ मान्छ र। सुरुमा नाङ्गा डाँडा झै खाली यो मेरो दिमागमा, सुरुमा नाङ्गा डाँडा झै खाली यो मेरो दिमागमा, अहिले वृक्ष लगाउन सके गुरुको सहयोगमा, अहिले वृक्ष लगाउन सके गुरुको सहयोगमा। हात समाई ABCD र क ख ग सिकाउँथे, हात समाई ABCD र क ख ग सिकाउँथे, विद्यार्थीलाई झर्को लाग्दा पनि सिक्नलाई प्रेरित गुरुले गर्दथे, विद्यार्थीलाई झर्को लाग्दा पनि सिक्नलाई प्रेरित गुरुले गर्दथे। हामी जतिसुकै रिसाए पनि गुरु हाँसी नै रहन्थे, हामी जतिसुकै रिसाए पनि गुरु हाँसी नै रहन्थे। अनेक अनुपयोगी शब्द भन्दा पनि सहेर बस्दथे, अनेक अनुपयोगी शब्द भन्दा पनि सहेर बस्दथे। यदि व्यवहार यस्तो भगवानलाई गरे रिसाउँथे होला ऊ पनि, यदि व्यवहार यस्तो भगवानलाई गरे रिसाउँथे होला ऊ पनि, तर गुरुको दर्जा प्रभुभन्दा नि माथि रिसाउन्न ऊ कहिले नि, तर गुरुको दर्जा प्रभुभन्दा नि माथि रिसाउन्न ऊ कहिले नि। हाम्रै भलाइका लागि माया लुकाई गाली प्रकट गर्दथे, हाम्रै भलाइका लागि माया लुकाई गाली प्रकट गर्दथे। हामीले के थाहा यसो गर्दा उनको मन कति पो रुन्थे, हामीले के थाहा यसो गर्दा उनको मन कति पो रुन्थे। कसरी बिर्सु त्यो न्यानो याद यसरी बितेको, कसरी बिर्सु त्यो न्यानो याद यसरी बितेको, कसरी तिरु गुरुको अपार गुण मलाई गरेको, कसरी तिरु गुरुको अपार गुण मलाई गरेको। अन्त्यमा मेरो गुरु ईश्वरलाई प्रणाम र कृतज्ञता, अन्त्यमा मेरो गुरु ईश्वरलाई प्रणाम र कृतज्ञता। हजुरहरूको आभारी रहनेछु है म सदा, हजुरहरूको आभारी रहनेछु है म सदा। हस्त, धन्यवाद। यति भन्दै म यस मञ्चबाट बिदा हुन चाहन्छु।